मस्यौदा मात्रै बनाउने हो। जब त्यो मस्यौदा देशभरि जान्छ, सबै साथीहरूले त्यसमाथि छलफल गर्नुहुन्छ, राय सुझाव आउँछ, आलोचना हुन्छ, त्यसपछि मात्रै त्यसले दस्तावेजको रूप ग्रहण गर्छ। यो अहिले ड्राफ्ट मात्रै हो, मस्यौदा मात्रै हो, यो प्रस्तावित गरेको छ। र मैले अहिले जुन साथीहरूले यहाँ कुरा उठाउनुभयो, उहाँहरू नचिनेको भए त त्यति छक्क पर्दिनँ थिएँ म। तर अब समाजवादकै निम्ति त सबैजना हामी लडेरै आएका हौँ। हामी सबैको पृष्ठभूमि अहिले वर्तमान पनि समाजवादकै निम्ति हो। त समाजवादलाई कसरी डिफाइन गर्ने भन्ने कुरा जो छ त्यो हामी छलफल गर्दै जाउँला। तर समुन्नत समाजवाद पनि हाम्रो लक्ष्यभित्रै पर्छ नि त। हामीले आजसम्म गरेको राजनीतिक गतिविधि, हाम्रो लक्ष्य इत्यादिसँग त्यो कहीँ पनि बाजिँदैन। त त्यसो हुनाले त्यो एउटा अहिले विवाद कम हुने शब्द चाहिँ त्यसलाई सामुदायिक समाजवाद भन्ने कि त्यसलाई अरू समाजवाद भन्ने कि, त्यो फेबियनहरूको समाजवादबाट कति फरक छ, त्यो लेनिनले व्याख्या गरेको समाजवादबाट कति फरक छ, यो तमाम विषयमा हामी छलफल गर्दै जानेछौँ, होइन। अब प्रारम्भमा अलिकति कुरा के भन्थ्यो भने समाजवाद भन्ने शब्द खास गरेर मार्क्सले क्वाइन गरेको शब्द होइन। मार्क्सले त साम्यवादको प्रारम्भिक र उन्नत अवस्था भनेर दुईटाको वर्णन गर्नुभएको छ। पछि यसलाई लेनिनले विकास गर्नुभएको हो। त लेनिनले विकास गरिसकेपछि लेनिनले जुन एउटा सेटमा यसलाई विकास गर्नुभयो कि सर्वहारा मतलब अग्रजस्ता, सशस्त्र क्रान्ति र सर्वहाराको अधिनायकत्व भनेर जो एउटा सिस्टममा विकास गर्नुभएको थियो, त्योसँग मतभेद राख्नेहरूले फेरि अर्को समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेर राखे। अब अहिले हामीले यत्रो प्रयोग भइसकेपछि, रुसमा, चिनमा, भियतनाममा प्रयोग भइसकेपछि त्यसबाट पनि शिक्षा लिएर हामी कसरी जाने त भन्ने हामी भर्खर छलफलको सुरुवात गरेका छौँ। यो छलफलको सुरुवात मात्रै हो, यो मस्यौदा मात्रै हो। त्यसैले यसमा अहिले नै हामीले पोजिसन नलिउँ भन्ने मेरो आग्रह छ। हामी शपथ ग्रहण गर्नको निम्ति केही शब्द त भन्नु पर्यो, त त्यसमा समाजवाद भन्ने शब्द राखिएको छ, त्यसलाई समुन्नत भनिएको छ। समुन्नत भनेको आर्थिक पनि, राजनैतिक पनि, सामाजिक सांस्कृतिक रूपमा पनि त्यो सम्पन्न होस्। किनभने हिजो रुस र चिनको समाजवादलाई राजनीतिक अधिकारविहीन भनेर भनियो, त्यहाँ चाहिँ अलिकति राजनीतिक स्वतन्त्रताको अभावमा नै त्यो मर्यो भन्ने व्याख्या छ रुसको चाहिँ समाजवाद। अब अर्कोतिर जुन अरूले फेबियनहरूले जुन समाजवाद भन्थे त्यहाँ चाहिँ आर्थिक कुरो छैन, अब त्यहाँ काम गर्ने मान्छेहरूको ओनरसिपमा अर्थतन्त्र छैन। त त्यसो हुनाले अब यो दुइटैलाई कति विकसित गर्न सक्छ यो त हामीलाई चुनौती हो, हामी तमाम सबैलाई। त अहिले चाहिँ अलिक विवाद कम हुने समुन्नत समाजवाद भनेर हामी त्यसपछि बहसमा जाउँ भन्ने आग्रह हो। यही ढङ्गले यसलाई अगाडि बढाउँदा मेरो विचारमा राम्रो होला। कमरेडहरूले पनि अब मलाई लाग्छ यो कुरा बुझिसक्नुभयो यसको मर्म।